हो रमाइलो छ कसम। Is this something new?
होइन?
Don't start it with me, no.
जजहरू देखेर हो।
जजहरू भन्दा पनि people are so much talented के, एकदम नेपाल आइडलको potential.
अलिकति अलि बढी उ गयो नि किन?
Indiraji, that was for you. Even I am expecting रमाइलो छमा उसले केही डिफ्रेन्स चाहिँ गर्छ है भन्ने कुरा चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु।
यस, अफकोर्स आउँदैछ, वेट गर्नु होला। रमाइलो छ युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। तपाईँहरूसँग म छु अनि आज मसँग एकदमै स्वप्न सुन्दरी नायिका भन्न रुचाउँछु म, असाध्यै राम्री, मल्टी ट्यालेन्टेड, अभिनय पनि असाध्यै राम्रो गर्ने र पछिल्लो समय एकदमै हिट भइरहेको हिट टेलिभिजन सो नेपाल आइडलको होस्ट हुनुहुन्छ Rima Vishwakarma, one of my best friend. स्वागत छ रमाइलो छ युट्युब च्यानलमा।
Thank you so much Uchu, thank you.
आज त thank you पुग्दैन होला, बेस्ट विसेस पनि चाहिन्छ रिमाको फर रमाइलो छ अफकोर्स।
किन? ओ अफकोर्स, त्यो त मैले पर्सनली दिइ नै रहेको छु एन्ड I know कि तपाईँ यति क्यापेबल एन्ड पोटेन्सियल भएको हुनुहुन्छ कि होइन, तपाईँलाई बेस्ट विसेस एकदम नेपाल आइडलको potential.
यस, पोटेन्सियलमा अलिकति अलिकति अलिक बढी उ गयो नि किन?
Indiraji, that was for you. Of course I know you'll do good. त्यो हाम्रो बेस्ट विसेस त तपाईँसँग सधैँ नै छ, प्लस हामीलाई विश्वास पनि छ कि रमाइलो छ, एकदम रमाइलै छ।
यस, अब रिमा जस्तो एकदमै राम्रो मान्छे, ट्यालेन्ट मान्छेले त्यो खालको बेस्ट विसेस दिएपछि पक्कै रमाइलो हुन्छ होला, होइन?
कोर्स हामी रमाइलो गर्छौँ।
यस, रमाइलो छ। मैले अघि नै पनि भनेको थिएँ रिमालाई चाहिँ यति धेरै राम्री पनि कसरी भनेर, होइन? केही छ त्यस्तो खास राज, झन् झन् राम्री भइछौ खालको भइरहेछ किन?
खुसी होला, मनदेखि खुसी भएर होइन, प्लस तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ, सपोर्टिभ, माया गर्ने मेरो अडियन्सहरू हुनुहुन्छ, सो सबैको माया र बेस्ट विसेस लागेको होला। एन्ड I विस मलाई लागेको जस्तै रमाइलो छलाई पनि त्यो बेस्ट विसेस सबैले काम गरोस्।
यस, पक्कै पनि काम गर्छ, किनभने सबैको धेरैको माया, उत्साह, प्रेरणा र हौसलाले नै आज उत्सव रसाइली रमाइलो छमा आउन सफल भएको छ।
Yes, of course.
अनि कस्तो हुँदैछ नेपाल आइडल? गाली अलि धेरै भइरहेको जस्तो लाग्छ मलाई जजहरूलाई लिएर, रिमाको चाहिँ प्रशंसै हुन्छ, होइन?
Thank God, thank God त्यो क्लियरिफिकेसन दिनुभएकोमा। तर भेरी इन्ट्रेस्टिङ। पहिलो कुरा त नेपाल आइडल जस्तो इन्टरनेसनल फ्रेन्चाइज नेपाल भित्रिनु त्यो आफैमा उपलब्धि हो जस्तो लाग्छ होइन। अनि जहिले पनि चेन्जसँग कोपअप गर्न मान्छेलाई अलिकति टाइम लाग्छ कि, चाहे त्यो कलाकारिता पक्षको चेन्ज होस् या सोसियल लाइफको सामाजिक चेन्ज होस् होइन। चेन्ज भन्ने कुरा नै अलिकति अप्ठ्यारो हो जस्तो लाग्छ। त्यो चेन्ज एक्कासी त्यो नेपालमा रियालिटी सो, त्यसमाथि पनि त्यस खाले रियालिटी सो आएको भएर मान्छेले त्यो क्रिटिसाइज गरिराख्नु भएको छ।
हेलो।
तर not to forget, criticise सँगसँगै कम्प्लिमेन्ट्सहरू पनि एकदमै धेरै पाइरहेका छौँ हामीले।
यस
After all number one, trending number one हो।
यस, अफकोर्स यो खुसीको कुरा हो, किनभने युट्युबमा हेर्ने मान्छेहरूलाई चाहिँ युट्युबमा कुनै पनि मटेरियल अपलोड गरेपछि कतिले हेरे, कस्तो कमेन्ट गरे भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
Right, right.
नेपाल आइडल यसमा सफल भएको छ, नम्बर 1, नम्बर 10मा नेपाल आइडलकै मटेरियल हुन्छ।
A thank you, thank you so much, thank you so much and thank you for all the love and support.
बधाई सम्पूर्ण टिमलाई। अरू केही भन्नु छ जस्तो यो नेपाल आइडल रिलेटेड एकदमै जस्तो जजलाई अलिकति गाली गर्नेदेखि लिएर रिमाको प्रशंसादेखि लिएर जस्तो आउट नहुनुपर्ने क्यान्डिडेट पनि आउट भइरहेछन्, यसबाट केही कार्यक्रममा एसोसिएट भएको हिसाबले केही भन्न मिल्छ रिमाले?
यस्तो मैले अब अफिसियल्ली स्टेटमेन्टहरू त दिन मिल्दैन, तर मेरो पर्सनल सोच चाहिँ के हो भने नि, तपाईँलाई राम्रो लागेको हरेक चिज मलाई पनि राम्रो लाग्नुपर्ने जरुरी छैन होइन। हरेकको इन्डिभिजुअल टेस्ट हुन्छ, हरेकको इन्डिभिजुअल रिक्वायरमेन्ट हुन्छ। नेपाल आइडल भनेको त it's a reality show, so obviously तपाईँलाई मन परेको मान्छे या कन्टेस्टेन्ट मेरो पनि फेभरेट नहुन पनि सक्छ, तर we have qualified people to जज होइन। त्यहाँ भएका मध्येहरूबाट को चाहिँ अलिक बेटर छ भनेर उहाँहरू जो बाहिरिनु भएको छ उहाँहरूलाई नराम्रो भनेको होइन कि, तर त्यहाँ जति कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँभन्दा अलिकति बेटर अर्को दुई स्टेप भए पनि अथवा एकै स्टेप भए पनि अलिकति बेटर छ है मात्र भनेको हो। त्यही भएर तपाईँको फेभरेट कन्टेस्टेन्ट आउट हुनुभयो भने तपाईँ निराश भइहाल्नुपर्ने जरुरी छैन, किनभने त्यहाँ भएका मध्येहरूको बेस्ट चुन्ने तर्खरमा छौँ हामी। This is a process and at the end of the day it's a competition. त्यही भएर लास्टमा जित्ने त एकजना मात्र हुनुहुन्छ। Let's see, सबैको चित्त बुझाउन सक्ने एकजना नेपालको पहिलो नेपाल आइडल चाहिँ कुराउन अब होइन।
मेल अथवा फिमेल को हुन सक्ला क्या? Can we guess?
Guess गर्ने, being the part of the team, मैले गेस गर्दाखेरि त्यो अलिकति बायस साउन्ड गर्न सक्छ होइन। अभियसली फिमेल कन्टेस्टेन्ट हामीसँग लिमिटेड हुनुहुन्छ, मेलहरू बढी हुनुहुन्छ, त्यस कारणले प्रोभाबिलिटी अटोमेटिकल्ली त्यो अलिकति हाई भइहाल्यो मेलहरूको। तर पर्सनली बिङ अ फिमेल मलाई चाहिँ केटी मान्छेले जितियोस् भन्ने चाहिँ छ मनमा।
रिमालाई त्यो हेरिरहँदाखेरि त्यो आउँछ नि जुन अडिसनमा जाँदाखेरिको उत्साह हेरिरहेको थियो, एकदम मजा आइरहेको थियो, रमाइलो भइरहेको थियो, होइन?
राइट।
आफैलाई पनि म पनि यदि राम्रो स्वर हुन्थ्यो भने त्यो पार्टिसिपेट हुन्थ्यो कि भन्ने सोच आयो कि आएन बिचमा?
Trust me उत्सु होइन, म कहिलेकाहीँ साथीहरूको बिचमा ग्यादरिङमा अलिअलि गुनगुनाउँथेँ कि, अनि साथीहरूले फुर्क्याइ पनि दिन्थ्यो, ठिकै गाउँछ है तिमी त, रेकर्ड सेकर्ड गऱ्यो हुन्छ नि त, चल्छ भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो। तर after being part of Nepal Idol, त्यो अडिसन राउन्डमै गएपछि चाहिँ मलाई लाग्छ त्यो आर्ट मैले यो जुनीमा गर्न सक्छु जस्तो लागेन।
जजहरू देखेर हो।
हजुर, जजहरूभन्दा पनि people are so much talented के। कोही कोही मान्छेहरूमा अब त्यति धेरै देशभरिबाट छानिनु भएको, त्यो त हाम्रो रिचमा पर्नु भएको मान्छे मात्रै हो। सोच त, त्यति राम्रो स्वरै राम्रो के, हाम्रो त अब स्वरै छैन, आँट गरौँ जस्तो पनि लाग्दैन।
स्वर छ, स्वर छैन, सौन्दर्य छ होइन?
Oh thank you, I wish स्वर हुन्थ्यो अझ।
यस, दुबईमा भएको भएदेखि केमा भएको जस्तो हुन्थ्यो होला होइन? ठ्याक्कै आएन सुरमा सुगन्ध।
सुनमा सुगन्ध मिलाएर।
यस, ठिकै छ, सुनै भए पनि केही छैन, सुगन्ध भने फैलिरहन्छ होइन?
हो सही।
एनिवेज, नेपाल आइडल चलिरहन्छ, चल्नेछ। मलाई लाग्छ नेपाल आइडलबाट एउटा राम्रो स्वर भएको, स्वरको खानी एकजना के भन्छ अब त्यो नेपाल आइडल जन्मनु हुने गायक,
गायक, नेपाली साङ्गीतिक क्षेत्रलाई प्रतिनिधित्व गर्ने पहिलो नेपाल आइडल।
यस, नेपाल आइडल जन्मिनु हुनेछ, हाम्रो शुभेच्छा रहनेछ। अब लागौँ रमाइलोतर्फ। रिमालाई चाहिँ के छ, अघि नै बेस्ट विसेस पाइसकेँ मैले, त्यो लाग्छ मनमा राखेको छु होइन। अब रमाइलो छमा कस्तो खालको कन्टेन्टहरू रमाइलो गर्ने बित्तिकै फेरि यहाँ पुगेर रमाइलो गर्दा पनि त्यति रमाइलो नहोला होइन?
Right.
कस्तो खालको कन्टेन्ट अथवा कस्तो खालको व्यक्तिसँग के कुरा गर्दा बेटर हुन्छ जस्तो लाग्छ?
To be honest, हामी त पर्सनल्ली पनि एकअर्कालाई चिनेको भएर मलाई चाहिँ के लाग्छ भने जहाँ उत्सव र साइली हुनुहुन्छ त्यहाँ सधैँ रमाइलो हुन्छ कि।
Thank you so much.
अनि योभन्दा अगाडिको तपाईँको जर्नीमा पनि तपाईँले त्यो प्रुभ गरिसक्नुभयो होइन। नेपाली कलाकारहरूको अडियन्सले, शुभचिन्तकहरूले नदेख्नु भएको पक्ष चाहिँ तपाईँले क्यामेरा अगाडि ल्याइदिनु भएको छ, which is very interesting in itself, right? तपाईँ सफल हुनुहुन्छ अलरेडी। अब चाहिँ I think अब तपाईँले त्यो चिजलाई कन्टिन्युटी त दिनुहुन्छ, साथसाथै इभन I am expecting रमाइलो छमा उत्सुले केही डिफ्रेन्स चाहिँ गर्छ है भन्ने कुरा चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु।
Yes, of course, आउँदैछ, वेट गर्नु होला।
Don't start it with me, no.
Of course हुन्छ। यो अलि सस्पेन्सै राखौँ होइन, केही दिनमै हामी फ्ल्यास गर्छौँ।
Okay, ढ्यान केही नयाँ आउँदैछ रमाइलो छमा।
ध्यान एकदमै, yes, light, camera, action, makeup, ड्रेसअपदेखि सब चेन्ज हुँदैछ रमाइलो छमा।
Yes, I'm excited.
तर हप्ताको एकचोटि मात्रै हेर्न पाउनेछ, त्यो के हुन्छ भनेर पछि भनौँला, एकचोटि मात्रै।
हप्ताको एकचोटि रमाइलो छमा उत्सव र साइलीसँग।
Yes, thank you so much Rima.
Keep waiting.
मलाई सोध्न मन लाग्यो, अस्ति मैले एकदमै राम्रो टिजर हेरेको थिएँ रिमाको, एकदम मन पऱ्यो मलाई फिल्मको।
Thank you. Okay, yes, मेरो चलचित्र प्रदर्शनमा आउने तयारीमा छ ब्ल्याक समर।
या
युकेमा छायाङ्कन गरिएको छ मोस्ट अफ the almost सबै नै पार्टहरू। So I am really excited. नयाँ टिम, नयाँ जोस भएको टिमहरूले बनाउनु भएको छ होइन। When I started my career म पनि नयाँ थिएँ, त्यो बेलामा मेरो अडियन्स, दर्शकहरूले मलाई साथ दिनुभयो र आज यतिको ठाउँमा पुगेको छु कि आफूलाई नामले प्रतिनिधित्व गर्न सक्छु। आई विस हामीले त्यसरी नै नयाँ अरू फिल्म मेकर्सहरूलाई प्रोत्साहन गऱ्यो भने डेफिनेटली उहाँहरूले राम्रो फिल्म बनाउनुहुन्छ भन्ने विश्वास लिन्छु। Black Summer coming soon to your nearby theatre. Stay tuned.
मलाई एकदम मन परेको थियो टिजर, रिमा एकदम राम्रो देखेको थियो, चाहिने भन्दा बढी होइन।
Thank you so much. Oh, thank you so much. Thank you, thank you.
Thank you so much. रमाइलो छको यो माया, साथ, सल्लाह, उत्साहको लागि एकदमै कृतज्ञ छु। आज एकदमै राम्रो देखिरहेको ड्रेस, के भन्छ यो ड्रेसलाई?
Thank you. Jumpsuit?
Yeah, एकदमै राम्रो देखाएको छ, तर Restroom जान चाहिँ अलिकति टाइम लाग्छ कि गएर
Jumpsuit भन्छ प्रभा। Thank you. हजुर, यही हो रमाइलो छको समय। Is this something new?
होइन, अलिक टाइम केही हुँदैन, सहजै हुन्छ।
होइन, त्यस्तो केही हुन्छ, एकदम रिहर्सल गरेर। हजुर।
ए okay, thank you so much, thank you so much,
Thank you, Utsav. It's always a pleasure talking to you and wish you all the luck. रमाइलो छ टिमलाई। Thank you सबैजना टिमलाई।
thank you so much. Be happy, be a रमाइलो।
रमाइलो छ जिन्दगी, रमाइलो छ।
यस, जिन्दगी रमाइलो छ। Thank you, thank you so much.
Thank you.